सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कंग्रेस प्रमुख प्रतिपक्षमा छ र प्रमुख प्रतिपक्षमा नेपाली कंग्रेस रहिरहँदाखेरि उसमाथि केही आरोपहरू अहिले लागिरहेको छ। मूलत प्रतिपक्षीय भूमिका उसले राम्रो खेल्न सकेन भनेर एक खालको टिप्पणी स्वयं कंग्रेसबाट पनि भइरहेको छ। अरू राजनीतिक दलहरूले पनि कंग्रेस त्यति धेरै रचनात्मक ढङ्गबाट आएन भनेर गुनासो गरिरहेका छन्, टिप्पणी गरिरहेका छन् र नेपाली कंग्रेस भित्रैबाट चाहिँ पार्टी हराइरहेको छ भनेर एक खालको टिप्पणी आइरहेको छ। यो आफैमा कति समय सामयिक खालको टिप्पणी छ, एउटा प्रश्न यहाँनिर रहिरहेको छ। तर त्यो नेपाली कंग्रेसले असहमति जनाउँदाखेरि संसदको नियमावलीसम्म पनि बन्न सकेन र त्यो नियमावली बन्न नसक्दा संसदीय सुनवाई समिति बन्न सकेन, संसदीय सुनवाई समिति बन्न नसक्दाखेरि न्यायाधीशहरूको नियुक्ति हुन सकेन, राजदूतहरूको नियुक्ति हुन सकेन। यी सबैको सगोलमा आरोप पनि नेपाली कंग्रेसले खेपिरहेको छ। वास्तवमा नेपाली कंग्रेसले कहाँ कहाँ हलो अड्काइरहेको छ वा उसले यो हलो नअड्काइकन पनि उसमाथि यस खालको आरोपहरू लागिरहेको छ। त आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगै सङ्घीय गठबन्धनले आन्दोलन गरेको र नेपाली कंग्रेसले हामी मधेसी मोर्चा सङ्घीय गठबन्धनले गरेको आन्दोलनहरूलाई संस्थागत गर्नको लागि, उसका मागहरू सम्बोधन गर्नको लागि पहल गर्छौँ भनिरहेको सन्दर्भमा संविधानको पुनर्लेखन गर्नुपर्छ भनेर मधेसवादी दलहरूले भनिरहँदाखेरि नेपाली कंग्रेसले संविधान संशोधनको र उनीहरूको माग सम्बोधन गर्नको लागि कहाँनिर के त्यस्तो ठाउँ देखिरहेको छ, यी विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियो हुनुहुन्छ नेपाली कंग्रेसका नेत्री पुष्पा भूषाल, जो कानुन व्यवसायी पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यो संसदको नियमावलीको सन्दर्भमा चाहिँ तपाईँहरूलाई ठुलो आरोप लागिरहेको छ, तपाईँहरूले अड्काउनु भयो, रोकिदिनु भयो र रोक्दाखेरि राज्य प्रशासन सञ्चालन गर्नको लागि पनि अप्ठ्यारो पर्यो भनेर सृजनात्मक प्रतिपक्षीय भूमिका खेल्छु भनेको यही हो।
वास्तवमा नेपाली कंग्रेसले को नेतृत्वमा संविधान निर्माण भयो, राष्ट्रिय राजनीतिमा विगतको इतिहासले त्यो पुष्टि गर्यो र त्यसपछिको सरकार, अहिलेको सरकार भनेको अहिलेको संविधानलाई कार्यान्वयन गर्नको लागि द्वन्द्व व्यवस्थापन र परिवर्तनका मुद्दाहरू जुन संविधानमा लेखियो त्यसलाई संस्थागत गर्दै अभ्यासमा उतार्ने जिम्मेवारी प्राप्त गरेर अहिलेको सरकार गठन भएको छ। त्यो पृष्ठभूमिलाई हामीले बिर्सिनु हुँदैन, किनभने दुईटै मुद्दा द्वन्द्व व्यवस्थापन र लोकतान्त्रिक संविधानले खोजेका परिवर्तनका मुद्दा जनतासँग जोडिएका मुद्दाहरू छन् र सुशील कोइराला नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्रीले संविधान जारी गरिसकेपछि अहिलेको सरकार भनेको मूलतः अहिलेको दायित्व भनेको सरकार संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी प्राप्त गरेर अहिलेको सरकारको गठन भएको छ र त्यो दायित्व सबभन्दा ठुलो कुरा हो। र तपाईँले भनेअनुसार प्रतिपक्षको भूमिका मलाई लाग्छ नेपाली काङ्ग्रेसले वास्तवमा अहिले यदि अहिलेको लोकतान्त्रिक संविधान संस्थागत भएर कार्यान्वयनको पक्षमा जति पनि मुद्दाहरू सम्बोधन गरिसकेको भए काङ्ग्रेस धेरै ठुलो भनौँ प्रतिपक्ष, जुन हामीले डेमोक्रेसीमा भन्छौँ नि, काङ्ग्रेसको त झन् मूल मर्म के हो भने पार्लियामेन्ट्री सिस्टमको वकालत किन काङ्ग्रेसले गर्छ भने सबै सत्तामा गयौँ भने फेरि सत्ताको वरिपरि घुम्ने भएको हुनाले जनताको आइना भनेको पार्लियामेन्ट हो र त्यहाँ प्रतिपक्षले जनताको भाषा बोल्नुपर्छ भनेका छौँ। तर काङ्ग्रेसले अहिले जति रूपबाट ऊ प्रस्तुत हुनुपर्दछ त्यसमा नरम रूपहरू लिएको हामीले महसुस गरेका छौँ। त्यही भएर मलाई के लाग्छ भने काङ्ग्रेसले लोकतान्त्रिक संविधानले मागेका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि, जनताका मुद्दालाई सम्बोधन गर्नको लागि यो सरकार संवेदनशील भएन। किनभने अहिलेको के देखियो भने सरकार के भने बहुमतीय सत्तालाई टिकाउने, जम्बो मन्त्री परिषद बनाउने, गणितीय हिसाबको पार्लियामेन्ट्री सिस्टमको सत्तामा बसेर संविधान कार्यान्वयन गर्ने कुरा गौण भयो। तर सत्तामा टिकिराख्ने प्रधानमन्त्री र मन्त्री र सभासद भइराख्ने जुन लालसा रहेछ नि, त्यो कायम देखियो। त्यही भएर अहिलेको सबभन्दा ठुलो आरोप त हाम्रो के हो भने अहिलेको सरकारले संविधानलाई कार्यान्वयन गर्नको लागि कुन कुन मुद्दामा गम्भीर भयो। तपाईँले भन्नुभयो सुनवाई समितिका कुरा,
त्यो जुन छ नि त्यो संविधान कार्यान्वयनको लागि ल ठिक छ, एकछिनलाई मान्यौँ सरकार गम्भीर भएन भनेर तपाईँको आरोप हो नि, त्यसबारेमा म फेरि छलफल गर्छु। तर त्योभन्दा पहिला त्यो नियमावलीमा चाहिँ तपाईँहरूले यसरी हलो अड्काउनु पर्ने कारण चाहिँ के रहेन?
होइन, हलो त अहिलेकै सरकारको प्रधानमन्त्रीले हलो अड्काउन सुरुवात गर्नुभयो।
होइन,
उहाँले हिजोको दिन उहाँले के भन्नुभयो भने जब सबै समिति आफ्नो काम गरिराखेको थियो, अहिलेकै प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भन्दाखेरि संसदीय सुनवाई हामीसँग समिति छैन भनेर उहाँले बोल्नुभएको रेकर्ड छ मिडियामा। त्यो मिडियाबाट त्यो रेकर्ड हामी पल्टाएर हेर्न पनि सक्छौँ। त्यो समिति छैन भन्नुभयो। अर्थ के हो भने अहिलेको संविधानलाई कार्यान्वयन गर्ने पक्षमा अहिले त हाम्रो सङ्क्रमणकालीन अवस्था छ नि, सुनवाई समितिलाई भोलिको दिनमा सङ्घीय कानुन बनाएर
तपाईँहरूको भनाइ चाहिँ अहिले त्यो संसदीय सुनवाई समिति जसरी अरू समितिहरू छ त्यसै गरी छ भन्ने तपाईँहरूको भनाइ।
निश्चय नै सबै समिति फङ्सनेबल थियो भने संसदीय सुनवाई समिति फङ्सनेबल छैन, समिति छैन भनेर प्रधानमन्त्रीले सिटोलाको नामलाई फिर्ता पठाउनु भयो। उहाँले के कन्डिसन राख्नुभयो भने अहिले सुनवाई समिति छैन। यसको अर्थ के हो भने अहिलेको प्रधानमन्त्रीले भोलिको दिनमा सुनवाई समिति आफ्नो अनुकूल बनाउने र आफूले खोजेको नियुक्तिका मनोनयनका नामावलीहरू पठाउने, सिफारिस गरेर पठाउने उहाँको उद्देश्य त्यही देखियो।
यहाँनिर चाहिँ प्रधानमन्त्रीको भनाइ पनि त संसदीय सुनवाई समिति गठन नगरौँ भन्ने छैन नि, संविधान अनुसार 15 सदस्यीय गठन गरौँ, संविधानको पालना गरौँ भन्ने त बडा सुन्दर छ नि उहाँको भनाइ।
होइन, हेर्नुहोस् न, अब उहाँलाई इच्छा लाग्यो, एमाले पार्टीलाई इच्छा लाग्यो भने सङ्क्रमणकालीनको भागलाई समातेर 25 भन्दा बढी जम्बो मन्त्री परिषद गठन गर्न सकिन्छ भनेर उहाँले संविधानमा लेखेको कुरालाई धज्जी पनि उडाउनुहुन्छ। अर्कोतिर फेरि उहाँ सङ्क्रमणकालीनमा नलेखेका विषयवस्तुलाई उहाँले के भन्नुहुन्छ भने अहिलेको संसद अनुसार जुन अप्पर हाउस र लोवर हाउसको 15 जना संसदीय सुनवाई समिति गठन गर्ने भनेर जुन कुरा छ त्यसलाई के भन्नुहुन्छ भने होइन, अहिले त अब संविधान सभा व्यवस्थापिका संसद भइहाल्यो, त्यही भएर अब 15 सदस्यीय गठन गरौँ। आफ्नो इच्छा अनुसार संविधान कार्यान्वयन गर्न पाइन्छ, व्याख्या गर्न पाइन्छ। तर अहिलेको नेपाली काङ्ग्रेसको अडान के छ भने अहिलेको 601, हामीलाई 601 जुन सांसदहरू हुनुहुन्छ र त्यहाँ जति पनि, किनभने अहिले के देखियो भने अहिलेको सरकारले बहुमतीय सत्ता सम्हालेको कारणले मूलभूत रूपबाट हामीले खोजेको परिवर्तनहरू कार्यान्वयन हुन सकेन। एक, मैले नम्बर 1 नम्बर 2 भन्न चाहन्छु। जस्तो भनौँ अहिलेको संविधानलाई हामी के भने परिवर्तनका मुद्दालाई संस्थागत गर्दै अभ्यासमा उतार्ने, स्थानीय चुनाव, प्रदेशको चुनाव, अब आउने 17-18 पछि सङ्घीय चुनाव भएन भने अहिलेको संविधान फेलियर हुन्छ। त्यसको लागि यो सरकार संवेदनशील छ कि छैन? अहिलेको संविधानमा हेर्ने भने नियुक्तिहरू जति पनि सिफारिसहरू गरेको छ उसले यो संविधानलाई फलो नगरिकन आफूलाई इच्छा लागेको कुनै प्रतिपक्ष चाहिएन। तपाईँले भने जस्तै अहिले चाहिँ प्रतिपक्षका कुरा उठाउने, तर नियुक्तिहरू गर्दाखेरि मनोनयनहरू गर्दाखेरि हाउसमा एउटा दह्रो प्रतिपक्ष छ, उसको सहमति नलिकन उसका मान्छेलाई साङ्केतिक रूपबाट राखेर एकोहोरो ढङ्गबाट लिएर जाने भन्दाखेरि अहिले दोस्रो के फेरि बहुमतीय सरकार चलाउने
त्यो नियुक्तिमा चाहिँ तपाईँहरूले पनि आफ्नो श्रेय चाहिँ खोज्नु भएको, कोही न कोही एउटा टाउको चाहिँ काङ्ग्रेसको पनि परोस् भन्ने खोज्नु भएको।
बिल्कुलै होइन। हाम्रो के छ भने नियुक्तिमा एउटा संस्थागत रूपबाट अहिलेको सङ्क्रमणकालीन अवस्था भनेको के हो भने भोलिको संविधानका प्रावधानलाई लागू गर्ने कि हिजोका नियमावलीलाई लागू गर्ने भन्ने कुराहरू हो। त्यसमा सहमति हुन जरुरी छ।
त्यो हेर्दाखेरि चाहिँ नि हिजो 70 सालमा बनेको नियमावली नै अहिले लागू हुने कि अब अहिले नयाँ बनेको अन्तरिम नियमावली लागू हुने त अब
होइन, संविधान सभामा रहँदाखेरि जुन नियमावली लागू भएको थियो त्यही नियमावलीलाई लागू गर्ने, पुरानो नियमावली, किन त्यसलाई त संविधान सभाले स्वीकार गरेर प्र्याक्टिसमै उतारिसकेको थियो।
भनेको पुरानै नियमावली। अब यो कुरा चाहिँ तपाईँहरू बस्नुभयो होइन, काङ्ग्रेस बस्यो, एमाले बस्यो, माओवादी बस्यो, तपाईँहरू बस्नुभयो, टुङ्गो लाउन सक्नु भएन। अब को चाहियो भन्नुहोस् तपाईँलाई यो मिलाउनको लागि?
एउटा कुरा के हो भने अब संसदमा बहुमतबाट वा पास गराएर संसदबाट पास गराउने भन्ने कुराहरू आइराखेको छ, पारित गराउने कुराहरू आइरहेको छ।
ओहो,
तर हामी बिर्सिनु के हुँदैन, संसदमा प्रतिपक्षको उपस्थिति भएन भने संसदबाट कुनै पनि कानुन, कुनै पनि नियमावली पास हुन सक्दैन।
गम्भीर सङ्केत गर्नुभयो नि तपाईँले।
होइन, यो गम्भीर सङ्केत हो।
मतलब तपाईँहरू त्यसरी बहुमतबाट पास गर्न खोज्यो सरकारले भने चाहिँ तपाईँहरू बहिष्कार गर्नुहुन्छ?
किनभने होइन, बहिष्कारको कुरा होइन, पार्लियामेन्ट्री सिस्टममा तपाईँ
हो बुझेँ, तर पार्लियामेन्ट्री सिस्टममा प्रमुख प्रतिपक्ष रहेन, अनुपस्थित भयो या आएर पनि निस्क्यो भनेदेखि त प्रोसेस अगाडि बढेन।
होइन, हाम्रो हिजोको प्र्याक्टिस, हामी पार्लियामेन्ट्री सिस्टममा हिजो भन्नु नि, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुँदाखेरि, सत्तामा काङ्ग्रेस हुँदाखेरि कुन दिन प्रतिपक्षले हाउसमा उसको सहमति बिना कुन कुरा पास गर्न सक्यो भन्दाखेरि अब हामी पार्लियामेन्ट्री सिस्टमको अभ्यास सुरु गरिरहेछौँ।
र त्यसलाई त्यो अभ्यासलाई गलत ढङ्गबाट अगाडि बढायौँ भने त अहिलेको संविधान त फेलियरतिर जान्छ।
अब यदि बहुमतकै आधारमा नियमावली पास गर्न खोजियो भनेदेखि चाहिँ काङ्ग्रेसको तपाईँले जुन सङ्केत गर्नुभयो नि, प्रमुख प्रतिपक्षको सहमति सम्मति बेगर सम्भव छैन भनेर, तपाईँहरू बहिष्कार गर्नुहुन्छ?
होइन, बहिष्कार होइन। पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षसँग बिना सहमति हाउसमा कुनै पनि बिललाई, कुनै पनि उसलाई चाहिँ प्रस्तुत गर्न मिल्दैन। मलाई लाग्छ सामान्य सभामुखले त्यो कुरामा धेरै संवेदनशील भएर विचार गर्नुहुन्छ।
अब यसको मतलब त यो लामो समयसम्म अड्किरहने भयो नि त, यस्तै चलिरहने भयो नि त।
होइन, सहमतिको लागि अलिकति लचिलो सरकार हुनु पर्यो।
अब यो नियमावलीमा मात्रै यो कुरा सीमित छ कि अरू फैलिएको छ यो विषय, भित्र नदेखेको हुन्छ नि?
होइन होइन छैन। काङ्ग्रेस सत्तामा अब एक्लै जान चाहन्न, किनभने विगतको अहिलेको सरकारले यो संविधानलाई कार्यान्वयन गर्ने गम्भीर जिम्मेवारी बोकेर गएको थियो, द्वन्द्व व्यवस्थापन र संविधानका परिवर्तनका मुद्दालाई संस्थागत गर्न। तर न द्वन्द्व व्यवस्थापनका कुनै कुरामा गम्भीर भयो, न संविधानले परिवर्तनका जति पनि मुद्दाहरू छन् त्यसलाई संस्थागत गर्नको लागि।
द्वन्द्व व्यवस्थापनको लागि त तपाईँले पढ्नुभयो होला नि, एमाले र माओवादी बीच 9 बुँदे सहमति भयो होइन, बडा सुन्दर ढङ्गबाट अगाडि बढिराख्नु भएको छ नि उहाँहरू।
होइन, त्यो त के भने नियम कानुन पास भएका छन्, टिआरसीका बिलहरू पास भएका छन्, त्यसको लागि आयोग गठन भएको छ र आयोगको लागि ठुलो चुनौती पनि छ र त्यसको लागि सबै पार्टीले, राज्यले सहयोग गरेनन्, जनताले सहयोग गरेनन् भने त्यो आयोग चाहिँ आफैमा फेलियर हुन्छ भन्दाखेरि द्वन्द्व व्यवस्थापनको विषयवस्तुहरू राजनीतिक विषयवस्तु पनि हो, प्राविधिक पनि हो, कानुनी पनि हो, संवैधानिक पनि हो र मुलुकको राष्ट्रिय राजनीतिको एउटा नेपाललाई परिचित गराउने एउटा विषयवस्तु पनि हो।
हाम्रो सन्दर्भमा चाहिँ राजनीतिक सम्झौताले यी सबै कुराहरू, अरू टेक्निकल कुराहरूलाई चाहिँ ओझेलमा पारिदिन्छ नि।
बिल्कुलै होइन। मैले द्वन्द्व व्यवस्थापन कुरालाई लामो अध्ययनपछि आफ्नो अभ्यास विगतको संविधान सभामा रहँदाखेरि मलाई के लाग्छ, द्वन्द्व व्यवस्थापनको विषयवस्तु पनि सबै राजनीतिक पार्टीहरूको यदि यो विषयवस्तुमा सहमति भएन भने पनि मलाई लाग्छ आयोगले सही ढङ्गले काम चाहिँ गर्न सक्दैन। त्यही भएर यसको लागि पनि सहमतिको आवश्यकता छ। र म फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, अहिलेको सरकार सत्तामा रमाउने होइन, अहिलेको सरकारले जम्बो मन्त्री परिषद बहुमतीय सरकारमा रमाउने होइन। अहिलेको सरकारले के भनेर गयो भने स्मरण गरौँ, संविधान जारी गर्ने काङ्ग्रेसको नेतृत्वमा, तर यसको कार्यान्वयनको लागि नयाँ सरकार आउने भनेर केपी ओली प्रधानमन्त्रीको रूपमा आउनुभएको छ। तर के देखियो भन्दाखेरि नयाँ संविधानले के माग्यो, अहिलेको सङ्क्रमणकालीन अवस्थामा कुन संरचना माग्यो?
त्यो संविधान कार्यान्वयनको लागि चाहिँ तपाईँहरूको पनि आवश्यकता उत्तिकै माग गरिराखेको छ नि अहिलेको राष्ट्रिय राजनीतिले।
होइन, हामीले त भन्यौँ नि, हामी
तर तपाईँहरूले त्यो जुन मोडमा धोका दिनुभयो नि एमालेलाई, त्यसपछि हो नि त वातावरण बिग्रिएको।
होइन, बिल्कुलै होइन। अहिले हिजोको दिन सम्झिनुहोस् नि, भूकम्पपछि प्राधिकरण गठन गर्ने भनेर कानुन लिएर आउँदाखेरि, काङ्ग्रेसले कानुन लिएर आउँदाखेरि कसले अड्कायो त्यहाँ? अब भन्दाखेरि भूकम्पप्रति चाहिँ भूकम्प पीडितपछि एमाले पटक्कै त्यस बेला संवेदनशील भएन, कानुन पास गरेन, संशोधन प्रस्ताव लिएर आएर लम्ब्याइदियो र आज आएर फेरि त्यही प्राधिकरणलाई एमालेकरण गरेर आफ्ना कार्यकर्ता, आफ्ना एनजिओ, आफ्ना नेता, आफ्ना कार्यकर्तालाई भर्ने अभ्यास त अगाडि देखिराखेको छ नि।
तर
र त्यसमा संवेदनशील नहुने
त्यसको असर त मुलुकमा पर्नु भएन नि।
निश्चय नै। मैले फेरि सुरुमा भने नि, नेपाली जनताले खोजेको द्वन्द्व व्यवस्थापन र परिवर्तनका मुद्दा यी जनताका मुद्दा हुन्, कुनै पार्टीका मुद्दा होइनन्। यसमा एमाले वा अहिलेको सरकार जति गम्भीर हुनुपर्थ्यो उति गम्भीर भएन।
यो दुवै कुरामा तपाईँहरूको अब जस्तो भन्नुहुन्छ नि, शान्ति प्रक्रियाको सन्दर्भमा नेपाली कङ्ग्रेसले लिड गरेको हो, हामीले यो प्रक्रियासम्म आरम्भ गऱ्यौँ, हामीले ठुलो मूल्य चुकायौँ तपाईँहरू भनिरहनुहुन्छ। संविधान जारी गर्नको लागि पनि हाम्रो नेतृत्वदायी भूमिका रह्यो भन्नुहुन्छ। त शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि, संविधान कार्यान्वयनलाई अघि बढाउनको लागि काङ्ग्रेसको कुनै दायित्व, भूमिका, जिम्मेवारी केही पनि नरहने?
निश्चय नै हामीले त्यही भएर त सरकारको भन्छौँ, तपाईँले सुरुमै भन्नुभयो नि, काङ्ग्रेस जुन प्रतिपक्षको भूमिका खेल्नु पर्थ्यो सशक्त रूपबाट खेल्न सकेन भन्ने कारणै यही हो। अब तपाईँ हेर्नुहोस्, अहिलेको बजेटलाई पास गर्नलाई काङ्ग्रेसले चाहँदा चाहँदा नचाहँदा नचाहँदा पनि उसले विरोध गर्न सकेन, किनभने अहिलेको पपुलिस्ट बजेट जति पनि कुराहरू ल्यायो त्यो हेर्दा कार्यक्रम झट्टै हेर्दा, क्षणिक हेर्दा, सुन्दा पढ्दा साह्रै मिठो, तर त्यसको लागि कहाँ छ हामीसँग आर्थिक अवस्था, कहाँ छ समृद्धि, कहाँ छ विकासका योजना भन्ने कुरा योजना साथ लिएर आएको भए धेरै राम्रो हुन्थ्यो। तर योजना बिना उसले पपुलिस्ट बजेट भोलिको निर्वाचनमा जनताको माझमा गएर त्यो कुरा लिएर गएर चुनाव जित्ने भन्ने स्ट्राटेजीको रूपमा लिएर आएको छ हेर्नुहोस् अहिलेको सरकारले।
यो चुनावसँग जोडिया छ यो विषय।
तर निश्चय नै अब हेर्नुहोस् स्थानीय चुनावको लागि
त्यो अवसर तपाईँहरूले पनि पाउनुभयो, प्रयोग गर्नु भएन, उहाँहरूले सदुपयोग गरिदिनु भयो।
होइन, अहिले संविधान कार्यान्वयन गर्ने बेलामा कार्यान्वयनलाई गौण मान्ने अनि आफूलाई पपुलर बनाउने, आफ्नो पार्टी स्थापित गराउने
त्यो संविधान कार्यान्वयनको लागि पनि नि पहिलो सुरुवात भनेको चाहिँ स्थानीय तहको निर्वाचनबाट हुन्छ होइन।
निश्चय नै
अब त्यो स्थानीय तहको निर्वाचन गर्ने भनेर त सरकारले भनिसकेको छ मङ्सिरमा।
होइन। आज यति महिना 6-7 महिना 7-8 महिना भइसक्यो यो सरकार सत्तामा रहेको।
हो,
उसको प्राथमिकता के थियो भन्दाखेरि एकै स्थानीय चुनाव अहिलेको सरकारले एकहोरो आज मधेस आन्दोलन मधेसमा द्वन्द्व उठिराखेको छ।
होइन, हिजो चाहिँ उसको प्राथमिकता के थियो भने नाकाबन्दी खुलाउने थियो, त्यसपछि उसको प्राथमिकता क्रमशः सुशासनतर्फ थियो, अबको उसको प्राथमिकता स्थानीय निकायको निर्वाचन हामी नै गर्छौँ, हामीले नै गर्नुपर्छ भनेर प्रधानमन्त्री भने हुनुहुन्छ, बजेटमा पनि त्यो कुराहरू पर्यो।
होइन, अहिलेको सरकार हेर्नु संविधान कार्यान्वयनमा पनि गम्भीर भएन, सुशासनमा पनि गम्भीर भएन। तपाईँले भने जस्तै नाकाबन्दी, कालोबजारी, मूल्य वृद्धिमा यो सरकार वा सरकारको नेतृत्व गरेको व्यक्ति कि त चाहनु भएन, कि त सक्नु भएन, कि त गर्नु भएन, होइन? यो तिनटामा एउटा क्वेसन छ र त्यसबाट त्यसको मूल्य कसले चुकाउनु पर्यो? प्रधानमन्त्रीले, मन्त्रीले, सभासदले? उहाँहरूलाई यो जुन मूल्य वृद्धि र कालोबजारीको कुनै असर पर्यो? यसको पुरा मार त नेपाली जनतालाई पर्यो। कम्ती त्यो दुखाइ त सरकारलाई हुनु पर्यो नि,
सरकारले त लौ एकछिनलाई मानौँ तपाईँको कुरालाई मैले होइन, ल तपाईँको कुरालाई मैले एकछिन मानिदिएर ल सरकारले त सुनेन रे, मानेन रे, उसलाई त सुशासनै भइरहेछ भन्ने लाग्यो रे, तपाईँहरूलाई त लाग्नु पर्थ्यो नि त,
होइन? माफी माग्यो सरकारले, होइन? काङ्ग्रेसले त हाउसमा यसको बारेमा होइन कुरा उठायो।
खोइ त
मैले फेरि पनि भने
मतलब त्यस्तो झिनो मसिनो लुरे ढङ्गले कुरा उठाएर त के अर्थ छ र?
होइन, प्रतिपक्ष भनेको एउटा के भने पुलको काम जस्तो अहिले पनि
तर जनतालाई महसुस हुनु पर्यो नि।
होइन। हेर्नुहोस्, काङ्ग्रेस भनेको पुलको काम सधैँ तपाईँले सुरुमा भन्नुभयो संविधान सभाको निर्वाचन, अन्तरिम संविधान बनाउँदा शान्ति प्रक्रिया होस्, जनआन्दोलन होस्, यो सबै विषयवस्तु जनतासँग जोडिएको विषय थियो। र यसको नेतृत्व काङ्ग्रेसले यो, किनभने यो सबै विषयवस्तु जनतासँग जोडिएछ। र तपाईँले भने जस्तै बजेट पनि जनतासँग जोडिएको विषयवस्तु हो, सुशासनसँग जोडिएको विषयवस्तु हो।
हो,
केवल अहिलेको सरकारले पपुलिस्ट बजेट चाहिँ ल्यायो, कार्यक्रम ल्यायो, तर त्यो कार्यक्रमलाई पुरा गर्ने कहाँबाट गर्ने त्यो पुरा भन्ने कुरा चाहिँ लिएर आएन।
अर्थमन्त्री भने हुनुहुन्छ नि यो कार्यान्वयन म गरेर देखाइदिन्छु, धेरै टेन्सन नलिनुहोस् भनेर।
होइन, अर्थमन्त्रीले त अब उहाँ आफ्नो पदीय दायित्वमा बस्दाखेरि उहाँले त, तर उहाँले कहाँबाट लिएर आउने भन्ने कुरा त उहाँले भन्नु भएन नि। उहाँले कहाँबाट कति रेमिटेन्स उठाउनुहुन्छ, कति राजस्व उठाउनुहुन्छ, कति अन्तर्राष्ट्रिय संस्थाबाट उहाँले पैसा ल्याउनुहुन्छ, त्यसको डाटा ल्याएर भन्नु पर्यो नि। मुखले भनेर त हाम्रो जस्तो गरिब देशमा त मुखले भनेर त हुँदैन नि, मुखले त जति पनि जे कुरा पनि भने हुन्छ। त्यो मलाई के लाग्छ भने अहिलेको सरकारमा हामीलाई अहिले पनि के लागिराखेको छ, यो सरकार जनताप्रति अहिले पनि संवेदनशील छैन एक। र मलाई के लाग्छ भने हामीले संविधानबाट जति पनि परिवर्तनका मुद्दाहरू लेखेका थियौँ त्यसको कार्यान्वयन पक्षमा तपाईँले एउटा भन्नुहोस् अहिलेको संविधानमा
तपाईँले त्यसो भनिरहँदाखेरि मैले झट्ट के सम्झेँ भन्दाखेरि सामाजिक सञ्जालमा एउटा अहिले अभियान चलेको छ, केपी ओलीलाई काम गर्न दिउँ भनेर। अब जनताले तपाईँ पत्याएका छैनन्, मानेका छैनन् भनिदिनुहुन्छ, त्यहाँ त्यत्रो अभियान चलिरहेको छ, हेर्नुहोस् त।
होइन, मैले भने नि अहिलेको सत्तामा त्यही भएर त काङ्ग्रेस बडा जिम्मेवार प्रतिपक्षको भूमिका खेलेको छ, हाउस कहिले पनि रोकेको छैन, बजेट पास गरिदिएको छ, होइन?
अस्ति रोके नि।
रोक्यो, केही इस्युमा रोक्यो, अझै धेरै रोक्नु पर्थ्यो भन्ने मान्यता हो। हामी त पार्टीबाट बोल्दै जाँदाखेरि त वास्तवमा काङ्ग्रेस दह्रो ढङ्गबाट प्रतिपक्षको भूमिका खेल्नुपर्छ, तर
ए नेतृत्व चाहिँ अलिकति नरम भएको छ जस्तो लागेको छ तपाईँलाई, के कारण होला त भन्नुहोस् त?
स्वाभाविकै, किनभने होइन अहिलेको सरकारले संविधान कार्यान्वयन गर्दाखेरि धेरै राष्ट्रिय मुद्दाहरू छन्, मधेसका मुद्दा उठिराखेको छ
होइन, काङ्ग्रेसको नेतृत्व यसरी तपाईँहरूले जस्तो तपाईँहरूले जुन फिल गरिराख्नु भएको छ, जति सशक्त कडा हुनुपर्थ्यो त्यति भएको छैन भन्ने लागेको छ भनेदेखि के कारणले होला त?
होइन। अहिले हाउस बन्द गरेर होइन, हाउस बन्द गरेर अनि 56-57 जस्तै एमाले जस्तै रेलिङ भाँचेर सडकमा जुलुस उठाएर होइन अहिलेको के यो संविधान कार्यान्वयन हुन्छ?
के बाध्यता होला त? त्यसरी हुँदैन। र फेरि तपाईँहरूको अपेक्षा चाहिँ हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेता चाहिँ अलिक कडा हुनुपर्ने भन्ने रहेछ, फेरि तपाईँहरूको डबल रहेछ तपाईँहरूको स्ट्यान्डर्ड।
होइन, बिल्कुलै होइन। हामी के हो भने एउटा सकारात्मक प्रतिपक्षको भूमिका, आलोचनात्मक प्रतिपक्षको भूमिका खेल्नु पर्दछ र त्यो आलोचना के हो भने सुझाव हो सरकारको लागि।
होइन, मैले चाहिँ नबुझेरै सोधेको, तपाईँलाई लागेको रहेछ कि पार्टीको नेतृत्व अथवा पार्टी अलिक सबल हुनुपर्थ्यो, अलिक कडा हुनुपर्थ्यो, प्रतिपक्ष प्रतिपक्ष जस्तो हुनुपर्थ्यो, तर रेलिङ भाँच्ने पनि होइन, 56 दिन बन्द गर्ने पनि होइन, तर कडा चाहिँ हुनुपर्थ्यो भन्ने लागेको रहेछ। ठ्याक्कै डबल देखियो क्या यहाँनिर, कडा पनि हुनुपर्ने अनि केही गर्न नहुने, यो कस्तो खालको गर्ने चाहिँ के?
होइन, पार्लियामेन्ट हाम्रो के हो मनसाय के हो भने सरकारसँग सहमति गरेर सरकारलाई जबसम्म सरकार चल्छ तबसम्म उसलाई सकारात्मक ढङ्गबाट प्रतिपक्षले भूमिका खेल्नुपर्छ। तर मेरो मूल कुरा के हो भने अहिलेको संविधान कार्यान्वयन गर्ने विषयवस्तुहरू, स्थानीय चुनाव, प्रदेशको चुनाव, सङ्घीय चुनाव आइसक्यो, स्थानीय चुनाव अब ढिलो भइसकेको छ। त्यस्तै किसिमबाट अब भूकम्प पीडित तपाईँले सुन्नुभयो, अस्ति हेर्नुभयो भूकम्प पीडितमा 2 महिना पहिला कि कति महिना पहिला शिलान्यास गर्नुभएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले। हिजो उहाँले के भन्नुहुन्छ बिचरा त परिवारकोले अहिलेसम्म यो पुरा भएन भन्ने कुराहरू आलोचनाहरू आयो। त्यही भएर के देखियो भने अहिलेको सरकार एउटा पपुलिस्ट गभर्मेन्टको रूपमा बस्न खोज्यो, तर जनताको सरकारको रूपमा यसले काम गरेको अनुभूति हामीले पाइराखेका छैनौँ।
बजेट चाहिँ जनमुखी भयो भनेर वाहवाही छ त फेरि।
होइन, बजेट मैले भने नि सिद्धान्त त आइडियल स्टेट, आइडियल प्राइम minister भने भइहाल्यो नि, तर त आइडियल प्राइम मिनिस्टरको क्यारेक्टर के के हुनुपर्छ, जनताको लागि के के गर्यो भन्ने कुरा त प्रमाणित होइन,
मन तपाईँहरूको कटकटै खाएको होला नि। हामी सरकारमा रहँदा हाम्रो अर्थमन्त्रीजीले, हाम्रो सरकारले पनि त्यसरी ल्याइदिए भए आहा कति प्रशंसा हुन्थ्यो भनेर आज लाग्यो होला नि तपाईँहरूलाई।
बिल्कुलै होइन, बिल्कुलै। काङ्ग्रेस भनेको परिवर्तनको लागि, राष्ट्रको लागि, जनताको लागि सधैँ आन्दोलन गरेको इतिहास बोकेको पार्टी र एउटा आन्दोलन योद्धाहरू बोकेको पार्टी हो, त्यो पार्टी हो। त्यही भएर हामी के भने परिवर्तनलाई संस्थागत गर्नुपर्छ भन्ने हाम्रो चिन्ता हो।
त्यो इतिहास त्यति गौरवमय भएको पार्टी आज चाहिँ अलिकति कमजोर खालको देखिया छ, नेतृत्व कमजोर भएर हो
छैन, बिल्कुलै होइन। जनताले सबभन्दा ठुलो पार्टीको रूपमा पत्याएको छ र हामीलाई विश्वास के छ भने भोलि पनि नेपाली काङ्ग्रेसले अहिलेको सरकारमा फेरि पनि दोहोऱ्याएर के भन्यो भने अहिलेको सरकारले बहुमतीय
भन्छन्। के भने त्यो इतिहासले मात्रै खायो काङ्ग्रेस, वर्तमान चाहिँ केही पनि छैन, नेतृत्व पनि छैन, नेता पनि भएन, नीति पनि भएन भन्छन्।
होइन, किन छैन? काङ्ग्रेसको त सिद्धान्त यत्रो ठुलो राष्ट्रियता, समाजवाद, लोकतन्त्रको सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस र मुलुकको आन्दोलनलाई डोराएका व्यक्तित्वहरू र इतिहास बोकेको काङ्ग्रेस, त्यसको त प्रेरणा हामीसँग छ नि। हामी सत्तामा नभए पनि हामी
छ, तर तपाईँलाई नै लागेको रहेछ कि नेतृत्व त्यति सबल हुन सकेन भनेर।
होइन सबल छ। हिजोको दिनमा सबै दुःख जेल नेल भोगेर आएका नेताहरू नेपाली काङ्ग्रेसभित्र छन्, अहिले पनि हुनुहुन्छ उहाँहरू। तर काङ्ग्रेसलाई त्यो इतिहासको अनुभव र त्यो अभ्यासले डोराउँदै
छ, त्यो अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ, जेल नेल गरेको, प्रवासमा बसेको, सङ्घर्ष गरेको, सबै खालको। तर किन त काङ्ग्रेस जस्तो भएन त?
अनि यो कस्तो भयो भने यो आइडियोलोजीको लडाइँ चाहिँ नेपालमा कस्तो भने वामपन्थी र लोकतान्त्रिक दुईटा दृष्टिकोणको लडाइँ भयो र वामपन्थीहरूको कस्तो देखिन्छ भन्दाखेरि सत्तामा जानको लागि जहिले पनि निर्वाचनमा तपाईँ विगतको निर्वाचन हेर्ने हो भने नेपाली काङ्ग्रेस कसैसँग एलायन्स गरेको तपाईँलाई इतिहास थाहा छ? तर वामपन्थीहरू तपाईँ 48 सालपछि तपाईँ पटक पटकको निर्वाचनलाई विश्लेषण गर्नुहोस्, वामपन्थीले र विशेष गरी एमाले हरेक पटक उसले कोही न कोहीसँग एलायन्स गरेर सत्तामा जाने आफ्नो भर्याङ चाहिँ बनाएको छ। कहिले पनि एमाले एक्लै पार्टीको रूपमा अगाडि सशक्त ढङ्गबाट स्थापित भएन। कहिले जनमोर्चासँग र अहिले कुरा आइरहेछ माओवादीसँग मिलेर जाने भन्दाखेरि के देखियो भन्दाखेरि दुईटा आइडियोलोजी बोकेको जुन अब राजनीति छ नेपालमा, यसबाट के देखिन्छ भने काङ्ग्रेसको लागि यो धेरै ठुलो चुनौती पनि छ।
अब अहिले साँच्ची नै सरकारले जुन बजेटमा ल्यायो नि मङ्सिरमा चुनाव गर्छौँ भनेर पैसा पनि छुट्याएर साँच्चीकै मिति पनि घोषणा गर्यो, निर्वाचन आयोग पनि अघि बढ्यो भनेदेखि चाहिँ काङ्ग्रेस निर्वाचनको लागि तयार छ कि छैन?
होइन, काङ्ग्रेस त छ निर्वाचनको लागि बिल्कुलै तयार छ। काङ्ग्रेस त ग्रासरुट डेमोक्रेसीलाई विश्वास गर्ने पार्टी हो, किनभने काङ्ग्रेस भनेको जनताको पार्टी हो भन्छौँ हामी।
तर तपाईँहरूलाई मनमा लाग्यो होला नि अस्ति ट्रेड युनियनको चुनाव भयो, स्वाट्टै एमाले को समर्थनमा रहेका कर्मचारीहरू स्वाट्टै माथि आए, ट्रेड युनियनमा तपाईँहरूको निकै कमजोर खालको हालत भयो।
होइन, त्यसको पछाडि पृष्ठभूमि छ। हेर्नुहोस्, अहिलेको ट्रेड युनियन जुन पहिला मिति तय गरिसकेको थियो, अहिलेको सरकारले जानेरै बजेटपछि केही भनौँ कर्मचारी तन्त्रलाई केही आकर्षण दिएर मत आफूतिर लिएर आउने भन्ने स्ट्राटेजीबाटै उसको चुनावहरू पछाडि सारेको त्यो कुरा त पुष्टि भइसकेको कुराहरू हो।
यो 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 चुनावको चाहिँ नि परिणामले भोलि लोकल इलेक्सन भयो भने यस्तै नतिजा आउँछ भनेर अनुमान गर्न सकिन्छ?
हेर्नुहोस्, अब लोकल इलेक्सनमा हामीलाई के विश्वास छ भने लोकल इलेक्सनको पहिलो सबभन्दा ठुलो चुनौती के हो भने मधेसमा रहेको जति पनि द्वन्द्वरत आन्दोलनरत पार्टीहरू छन् उहाँहरूसँग सहमति नभएसम्म स्थानीय चुनाव असम्भव छ। किनभने अहिले कुरा आइरहेछ पहाड र हिमालमा चुनाव गराउँ, तराईमा छोडिदिउँ भन्ने पनि कतै कतै सरकारहरूबाट त्यो आभासहरू पनि आइराखेको छ। तर मलाई लाग्छ फेरि अभ्यास गलत हुन्छ, अहिलेको संविधानको त्यो अभ्यास फेरि पनि गलत हुन्छ। किनभने हामी अहिले सङ्क्रमणकालीन अवस्थामा के संरचनालाई संस्थागत गर्न गइराखेका छौँ र त्यहाँ मधेसवादी आन्दोलनकारीहरूले उनीहरूको मागहरू, जुन आन्दोलनकारीका सबै माग त पुरा हुँदैन, उहाँहरूलाई पनि थाहा छ, तर केही उहाँहरूका मागहरूलाई संविधान संशोधनको मार्फतबाट पनि सम्बोधन गर्न सकियो भने मलाई लाग्छ अनि बल्ल सङ्क्रमणकालीन अवस्थाले साकार रूप लिन्छ र संविधानका परिवर्तनका मुद्दाहरू संस्थागत हुँदै जान्छन्।
त्यो एकचोटि त संविधान संशोधन भइसकेको छ होइन? अब फेरि अब तपाईँहरूलाई के लाग्छ, अब फेरि एकचोटि संविधानको संशोधन गर्नुपर्छ?
काङ्ग्रेसकै नेतृत्वमा प्रस्ताव आयो
उहाँहरू त भन्नुहुन्छ पुनर्लेखनै गर्नुपर्छ, यो संविधान काम लाग्ने खालको छैन भनेर।
होइन, त्यो पनि उहाँहरूको केही दलहरूले आफ्ना आवाजहरू उठाउनु भएको छ। मलाई लाग्छ वार्ताको टेबलमा बसेर जबसम्म मधेसवादी दलहरूसँग, त्यही भएर नेपाली काङ्ग्रेस पटक पटक उसको केन्द्रीय समितिमा होस्, संसदीय आफ्नो दलमा होस्, काङ्ग्रेसको अडान के छ भने मधेसको मुद्दालाई वार्ताकोबाट, संवादबाट व्यवस्थापन गरौँ। त्यो व्यवस्थापन गर्ने क्रममा केही संशोधन पनि हुन सक्ला वा अरू कुनै सम्झौताहरूबाट पनि मधेसवादी दलहरूलाई वा त्यो समुदायहरूलाई
उहाँहरूले भने जस्तो पुनर्लेखन त हुँदैन होला।
होइन, पुनर्लेखन हुँदैन। अब संविधान बनिसक्यो, यत्रो संविधान सभाले, ऐतिहासिक संविधान सभाले जसमा उहाँहरू पनि बसेर 4 वर्ष त उहाँहरूले पनि पहिला काम गर्नुभएकै हो। पहिलो संविधान सभामा त सबै मधेसवादी दलले त आफ्नो ऐतिहासिक भूमिका त निर्वाह गर्नुभएको छ नि।
ओहो,
र अहिलेको संविधानमा केही अपवादका विषयवस्तुमा असन्तुष्टि भएर केही मधेसवादी दल बाहिर रहनुभएको छ। त्यही भएर मलाई के लाग्छ भने संवाद र वार्ताबाट त्यसलाई व्यवस्थापन, ती विषयवस्तुलाई व्यवस्थापन गर्नुपर्छ।
तपाईँ त अब पहिलो संविधान सभामा पनि निकै सक्रिय रहेको मान्छे, दोस्रोमा चाहिँ रहनु भएन। तर अहिले संविधान संशोधन गर्दाखेरि उहाँले जुन कुराहरू भनिराख्नु भएको छ नि, यो कुरा मिलेन, हामीलाई अधिकारबाट वञ्चित गरियो, असमावेशी खालको छ यो, के के छ भनेर उहाँहरू जुन भन्नुहुन्छ नि, के कुरा चाहिँ समेट्न सकिन्छ जस्तो लाग्छ?
अनि मलाई के लाग्छ भने अहिलेको मधेसवादी दलहरूबाट सबभन्दा मूलभूत कुरा के हो भने सङ्घीयताका मुद्दा सबभन्दा प्रबल रूपबाट अगाडि आइराखेको छ। र हाम्रो जस्तो देश एउटा केन्द्रीकृत राज्य व्यवस्था भएको देशले एउटा सामन्ती निरङ्कुश राज्य व्यवस्थाबाट सङ्घीयतातिर डोरेर सिंहदरबारको पावरलाई अब प्रदेशमा र ग्रासरुटमा पठाउने जुन सङ्घीयताको हामीले प्रणालीलाई स्वीकार गरेका छौँ त्यो आफैमा सुन्दर प्रणाली हो। र यो सङ्घीयताको यो प्रणालीले पहिचानको लागि, हाम्रो विविधता बोकेको पहिचान र मुलुकलाई समृद्धि बनाउनको लागि मलाई लाग्छ यो सङ्घीयतालाई हामी सकारात्मक ढङ्गबाट अगाडि बढाउनुपर्छ। यो प्रति हाम्रो दृष्टिकोण एकदम सकारात्मक हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। तर मलाई के लाग्छ भने अहिले जति पनि मधेसवादी दलहरूले आफ्ना एजेन्डाहरू उठाउनु भएको छ त्यो एजेन्डाहरू उहाँहरूको के मुद्दाका मागहरू मात्रै हुन्। तपाईँले भन्नुभयो नि अहिले एमाले र माओवादीले 9 बुँदे सहमति गरेर सरकार बनायो।
ओहो,
अब हामीहरूमा के ट्रेडिसन बस्यो भने सरकारमा जाँदाखेरि हामी संविधानलाई पनि विश्वास नगर्ने, कानुनलाई पनि विश्वास नगर्ने, एकअर्काको पार्टीको नेतालाई पनि विश्वास नगर्ने, तर के भने सम्झौतामा विश्वास गरेर सत्तामा गइहाल्ने अहिलेसम्मको इतिहास। र यो अभ्यास भनेको धेरै गलत अभ्यास हो।
अहिले मधेसवादीहरूले राखेको माग साँच्चीकै रियल माग हो, उनीहरूको आवश्यकताले यो माग राखेको हो कि अब राजनीतिमा त केही न केही गर्नुपर्छ नि होइन, त्यसकारण गरे हो त यो?
अनि मलाई लाग्छ हेर्नु अहिले पुनर्संरचना आयोगहरू जुन सङ्घीय आयोगहरू बनाउने कुरा हुन्छ त्यसमा मधेसवादी दलहरूको कन्सेन्ट बिना हामीले त्यो आयोगलाई अगाडि बढाउन मिल्दैन।
त्यसो भए दुईटा कुरा भन्नुभयो तपाईँले, एउटा मधेसवादीहरूको सहमति बेगर स्थानीय निकायको निर्वाचन हुन सक्दैन, अर्को चाहिँ उनीहरूको पनि सम्मति बिना आयोग बन्न सक्दैन, राज्य पुनर्संरचना।
बिल्कुलै बिल्कुलै, किनभने यो दुईटा त हाम्रो लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त सबभन्दा ठुलो परिवर्तनका मुद्दाहरू छन्। राज्यको पुनर्संरचनासँग जोडिएको सङ्घीयताको मुद्दा हो। सङ्घीयताको मुद्दा भनेको राज्यको पुनर्संरचनाको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तनसँग जोडिएको छ हाम्रो सङ्घीयता।
यसको नतिजा त के आउने हो भन्दाखेरि अब सरकार वार्ताको लागि बोलाउने, उहाँहरू वार्ताको लागि तयार छौँ, सकारात्मक छौँ भन्ने, वार्ता हुने कहिले नहुने यो खालको जुन अभ्यास चलिरहेका छ, यसले त स्थानीय निकायको निर्वाचन गर्नको लागि विलम्ब हुने। अघि सुरुमा तपाईँले एउटा कुरा भन्नुभएको थियो कि स्थानीय निकायको निर्वाचन भएन भने सङ्घीय प्रदेशहरूको निर्वाचन गर्नको लागि विलम्ब हुन्छ, त्यो भएन भने केन्द्रीय निर्वाचन गर्नको लागि विलम्ब हुन्छ, र त्यो तिनटै निर्वाचन भएन भने संविधान फेलियर हुन्छ। त्यही दिशातर्फ जाँदै हो अब।
अब यो लोकतान्त्रिक संविधानलाई मैले फेरि पनि भने यसलाई संस्थागत गर्नको लागि पहिला संरचनाको चुनाव हुन जरुरी छ, अनि मात्रै अभ्यासहरू, पावर सेयरिङहरू, रिसोर्स सेयरिङहरू त्यसपछि हुन्छ। तपाईँ संरचनै नबनाइकन, तपाईँले घरै नबनाइकन तपाईँले पावर दिनुभयो भने पनि कसले प्रयोग गर्ने?
अब यहाँ त त्यो घर बनाउनको लागि पनि लडाइँ भयो नि त, कसैले दुईटा घर बनाउनु भन्ने, कसैले 7वटा भन्ने, कसैले 10वटा भन्ने, र त्यही लडाइँले आज यहाँ आइपुग्यो नि त।
केही पोजिटिभ भयो। हिजोको संविधान सभा एकमा जाँदाखेरि सङ्घीयताका मुद्दामा जातीय प्रदेशका कुरा उठेका थिए, जातीय अग्राधिकारका कुरा उठेको थियो। त्यसबेला हामीले जातीय द्वन्द्वका विषयवस्तुहरू पनि उठान भएका थिए। पछि लास्टमा त्यसलाई चाहिँ संविधान जारी गर्ने बेलामा त्यो विषयवस्तु अलिकति ओझल भएकै हो।
तर अहिले पनि त पहिचानको कुरा, अहिले पनि त कुराहरू आउँदाखेरि राज्य पुनर्संरचना गरेको तरिका ठिक भएन भन्ने कुराहरू त अहिले पनि त उठि नै राखेको छ।
होइन,
धर्मको सन्दर्भमा कुरा उठिराखेको छ, सङ्घीयताकै बारेमा पनि कुराहरू उठिराखेको।
निश्चय नै होइन, त्यो विषयवस्तुलाई त भोलिको संविधानले सम्बोधन गर्न सक्छ नि। जनमतसङ्ग्रह मार्फत हामी धर्मका कुराहरूलाई प्रस्ताव लिएर गएर पनि जनमतसङ्ग्रहमा जान सक्छौँ, एउटा कुरा, किनभने त्यो राष्ट्रिय महत्त्वको विषयवस्तु छ, जनताबाट उठ्न सक्छ, कुनै पार्टीबाट उठ्न सक्छ, एउटा कुरा। दोस्रो कुरा सङ्घीयताको कुरा म फेरि पनि दोहोऱ्याएँ, सङ्घीयताको विषयवस्तु भनेको केवल प्रदेशसँग मात्र नजोडौँ, यो पावर सेयरिङ र रिसोर्स सेयरिङसँग जोडिएको विषयवस्तु हो र तपाईँले भने जस्तै पहिचान र सामर्थ्यसँग जोडिएको विषयवस्तु हो, यो दुइटै कुरासँग जोडिएको विषयवस्तु हो।
अब यस विषयमा सहमति नभइकन स्थानीय निकायको निर्वाचन नहुने भयो, किनभने संरचनै हुँदैन, संरचना नभइकन।
अनि त्यही भएर त मेरो निष्कर्ष के हो भने यो सरकार केवल बहुमतको बलमा मात्रै सत्ता चलाउन खोजिराखेको छ।
एउटा यस्तो सम्भावना त छैन कतै कि अब संरचना बनेन भने स्थानीय निकायको निर्वाचन बन्दैन, त्यो बनेन भनेदेखि अर्को चुनाव हुँदैन, अर्को चुनाव हुँदैन, केन्द्रीय चुनाव हुँदैन, त्यसपछि 74 साल माघसम्मको जुन संसदको अवधि छ त्यो सकिएपछि त संविधान कार्यान्वयन पनि नहुने, संसद विहीनता पनि हुने भनेको अँध्यारो सुरुङतर्फको यात्रा त फेरि आरम्भ हुने भयो नि।
होइन, त्यही भएर मैले 6 महिना 7 महिनामा प्रश्न गरेँ नि यो सरकारसँग, संविधान कार्यान्वयन गर्नलाई सरकार गठन गर्नु बाहेक कुन कार्यान्वयनका कुराहरू कुन काम गर्यो अहिलेको सरकारले?
त्यो राजनीतिक सहमतिको लागि चाहिँ तपाईहरुको भूमिका उत्तिकै महत्त्वपूर्ण छ र कांग्रेसले स्थानीय निकायको निर्वाचन गर्नको लागि हामी तयार छौँ भनिदियोस् न, भइहाल्यो नि।
होइन, निश्चय नै काङ्ग्रेसको त के छ भने अहिलेको मधेसवादी दलहरूको मुद्दालाई सम्बोधन वार्ता र संवादबाट उसलाई लिएर आएर टेबलमा लिएर आएर स्थानीय चुनाव शान्ति प्रक्रियाको माध्यमबाट जनताको माझमा गएर निर्वाचन गरौँ भन्ने कुरामा त काङ्ग्रेस तयार छ।
यो समाधानको लागि भनेको हो कांग्रेसले कि न्यु खोज्नको लागि, सरकारलाई अप्ठ्यारो पार्नको लागि?
होइन, अप्ठ्यारो होइन। अहिले काङ्ग्रेसको के छ भने त्यही भएर काङ्ग्रेसले के भनिरहेको छ भने अहिलेको यो बहुमतीय सरकारबाट संविधान कार्यान्वयन हुन सक्दैन, किनभने अहिलेको सरकारले गणितीय हिसाबबाट बहुमतको सरकारमा मात्रै रमाएर बस्यो, जनताले खोजेको परिवर्तनलाई उसले सम्बोधन गर्नै चाहेन। त्यही भएर पनि यो सरकारले बहुमतीय सरकार भएको हुनाले अब एउटा सहमतिको राष्ट्रिय सरकार बनाएर को प्रधानमन्त्री हुन्छ त्यो कुनै ठुलो कुरा, एमालेकै कुनै व्यक्ति पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ त्यसमा, होइन केपी ओली होइन, उहाँहरूको पार्टीभित्रबाट सहमति हुन्छ भने, किनभने अहिलेसम्मको परम्परा के छ?
केपी ओली बाहेक केपी ओलीले नै बोलाइराख्नु भएको छ नि तपाईँहरूलाई, आउनुहोस् न यही सरकारमा बसौँ भनिराख्नु।
होइन होइन त्यसो होइन, होइन त्यसो होइन। पहिला त मधेसवादीको सम्बोधन गर्नु पर्यो, मधेसवादी दलहरूसँग बसेर संवाद गर्नु पर्यो।
उहाँहरूले के भनिसक्नुभयो भने यो सरकार बाहेक अर्को सरकार बन्यो भनेदेखि पनि हामी चाहिँ जाँदैनौँ भनेर मधेसवादीहरूले त भनिसके।
होइन, उहाँले त अहिलेको प्रधानमन्त्रीले त कहिले के भन्नुहुन्छ भने अब स्थानीय चुनाव हामी गराउँछौँ भन्नुभयो, फेरि पछि आएर के भन्यो भने अब हामी त अन्तिम समयसम्म अर्को संसदको निर्वाचन नभए, के संसदको निर्वाचन मात्रै खोजेको हो र लोकतान्त्रिक संविधानले? केवल आगामी संसदको निर्वाचन मात्रै, स्थानीय चुनाव खोजेन, सङ्घीयता खोजेन, प्रदेश खोजेन, परिवर्तनका मुद्दाहरू खोजेन। संरचना यो ट्रान्जिसनल फेजमा केवल संसद, उहाँको उद्देश्य अब आउने संसदको निर्वाचन मात्रै गराउने दायित्व र जिम्मेवारी बोध गरेर जानुभएको यो सरकार, किन उहाँको अभिव्यक्तिले त त्यही दियो नि।
त्यसो भए बहुमतको सरकारले काम गर्दैन भन्ने निष्कर्षमा तपाईँहरू पनि पुग्नुभयो।
र मलाई के लाग्छ भने अहिलेको राष्ट्रिय राजनीति र संविधानलाई कार्यान्वयन गर्नको लागि सबै पार्टी लचिलो हुन जरुरी छ।
त्यो यदि मानिलिउँ अब तपाईँहरूको कोलिसनमा तपाईँहरूको नेतृत्वमा सरकार बन्यो या माओवादीको बन्यो या एमालेकै बन्यो भनेदेखि फेरि पनि त बहुमतकै सरकार बन्ने लक्षण छ नि होइन? जस्तो तपाईँहरूकोमा बन्यो भने एमाले आउने सम्भावना कम छ, माओवादीको बन्यो भने एमाले जाने सम्भावना कम छ, तपाईँहरूको पनि सम्भावना कमहरू हुँदै जान्छ।
होइन, मूल मुद्दा के हो भने अहिलेको संविधानप्रति काङ्ग्रेस, एमाले, माओवादीको कुनै पनि विमति छैन। जुन संविधानको लेखन कार्य भयो तिनटै पार्टीले त्यसमा सहमति जनाएका छौँ।
हो।
मूलभूत कुरा के हो भने अहिलेको संविधानलाई कार्यान्वयन पक्षमा लिएर जानको लागि जुन किसिमबाट स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन गरिसक्नु पर्थ्यो र त्यसको लागि मधेस आन्दोलनलाई सम्बोधन गरिसक्नु पर्थ्यो, त्यो चाहिँ अहिलेको सरकारले गर्न सकेन, त्यहाँ असफल भयो। त्यो असफलताले गर्दाखेरि स्थानीय चुनावहरू हुन नसक्ने सङ्केतहरू देखा परेको छ। विश्वका ठूला ठूला मुलुकहरूमा त सरकारले यस्ता राष्ट्रिय जनतासँग जोडिएको विषयवस्तुलाई महत्त्व दिन्छन्, प्रधानमन्त्री मन्त्रीमा त महत्त्व दिँदैनन्। तर नेपालमा के देखियो भने लोकतान्त्रिक संविधान प्राप्त गरेको त्यसका परिवर्तनलाई संस्थागत गर्नु पर्ला, भोलिको दिनमा अभ्यास गर्नु पर्ला भन्नेतिर त गएको देखिन्न। किन अहिलेको सरकारले के भन्छ, सरकार र सरकारको मन्त्रीले के भन्नुहुन्छ भने आगामी संसदको चुनाव हामी गर्छौँ, जस्तो कि उहाँहरूलाई अहिलेको बहुमतीय सरकार बनाउने र भोलिको बजेट लिएर आउने, बजेट पास गरिदिने, अब भनौँ जबरजस्ती ढङ्गबाट अब संसदबाट नभए अध्यादेशबाट भए पनि पास गराउने र भोलिको संसद निर्वाचन गर्ने, त्यस्तै परिवर्तनको लागि लोकतान्त्रिक संविधान बनाएको हो र हामीले।
सरकार, केवल सरकार होइन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसको नेत्री पुष्पा भूषालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।